यो चाहिँ चौरीको कोटोर है। बादल पारी गाउँमा हामी रमायौँ। बारिश ने हमको क्या कर दिया भाई, बारिश ने बहुत जोर से हमको मारा। इधर हम इंजॉय करने के लिए आया था घूमने। इधर कोई आदमी हेलीकॉप्टर भेजो, मैं फंस गया बहुत पहाड़ों की ऊंचाई में, बहुत टप में ऊपर बहुत में फंस गया। इधर हरियाली क्या, पछि यही चौरमा होइन 10-12 खालको फुलहरू फुल्छ क्या यही चौरमा। अहिले अलिकति यो हरियो हुँदैछ नि, यो पछि यहाँ फुलै फुल हुन्छ क्या जताततै। यो जति हामीले यो डाँडा देखिन्छ नि, यहाँ सबै फुलै फुलै ढाक्छ क्या। त्यो हेर्न सक्नुहुन्छ यो साइडमा है, यो फुल चिया बगान जस्तो देख्छ नि, तर यो चिया बगान होइन, यो चाहिँ एक
Hello everyone, welcome to my another video. I'm Biran Rai. Please go to YouTube and search BIRAN space RAI Rai. Then don't forget for subscribe my YouTube. Then like, comment, share also, because we are small YouTuber, that's why we need to support each other. And if you have a YouTube channel, please send me link in Facebook, Instagram and TikTok. र म चाहिँ कहाँ छु भन्दाखेरि होइन, एकदमै स्पेसल ठाउँमा छु क्या। यो चाहिँ नेपालको घुम्नै पर्ने पर्यटकीय स्थलको ठाउँमा राखेको छ नेपाल सरकारले। र तपाईँहरूले यहाँ चाहिँ एकदमै हेर्न सक्नुहुन्छ, यो ठाउँ चाहिँ एकदमै रमणीय, जुन हामीले यहाँ हेरेर डुलेर त्यो थाकिँदैन क्या, यहीँ बसिरहँ यहीँ सुतिरहँ जस्तो लाग्ने ठाउँ हो यो चाहिँ। तपाईँहरूले जति क्यामेरामा हेर्न सक्नुहुन्छ होइन, त्योभन्दा चाहिँ यहाँ आएर बेस्ट यो स्थानलाई अवलोकन गर्नुहुन्छ भने योभन्दा बेस्ट देख्न सक्नुहुन्छ। जति क्यामेराले कैद गरेको एरिया छ त्योभन्दा एकदमै राम्रो एरिया छ।
चाहिँ यो एरिया, जुन यो एरिया पनि एकदमै राम्रो छ। र यो एरिया म आज फुल घुम्नेछु, फुल हेर्नेछु र तपाईँहरूलाई पनि देखाउनेछु। र तपाईँहरूले हेर्न सक्नुहुन्छ यो साइडमा होइन, यो साइडमा पनि हेर्न सक्नुहुन्छ र यता पनि हेर्न सक्नुहुन्छ। यता है बादल लागिरहेछ, तर पनि तपाईँहरूले हल्का फुल्का त अनुभव गरिसक्नुभयो होला कतिको यहाँ रमणीय छ भन्ने कुराहरू होइन। र स्पेसल छ, तपाईँहरूलाई यो म जति सक्छु देखाउने कोसिस गर्छु। Keep watching, keep supporting, keep loving guys. एकदमै रमणीय अनि सुन्दर, शान्त र मनमोहक, बसिरहँ, हेरिरहँ, घुमिरहँ होइन, डुलिरहँ जस्तो लाग्ने ठाउँ छ। र म चाहिँ आज फाइनली आएको छु। र यहाँबाट मेरो चाहिँ एकदमै लङ टुरै जाने सोच थियो, तर यो पाला सक्सेस हुँदैन होला, अलिक सर्ट टुर मात्रै गर्छु होला मुन्धुमको। तर next time I am sure I am going start to end, मतलब मैले एकदमै सुरुबाट अन्तिमसम्म म जाने कोसिस गर्नेछु। र आज तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ होइन। वाउ यार, what a beauty place, look at that guys. Wow, I am very excited after long time. लामो समयदेखि म चाहिँ आउने प्लानिङ गरिरहेको थिएँ, तर यो अलिकति अस्तितिर चाहिँ अलिक धेरै नै सुक्खा डाँडा थियो क्या, अनि सुक्खा डाँडामा आउनु चाहिँ अलिकति मलाई मन लागेन। र अहिले चाहिँ अलिकति हरियाली भएको छ होइन, हेर्न सक्नुहुन्छ। आमामा कस्तो खतरा ठाउँहरू छ यार। Wow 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 guys, special ठाउँ क्या आमामा। वाउ यार, what a beauty. तर आज बादल लागेकोले गर्दा जति सोचेको थिएँ नि त्यतिको भ्यू चाहिँ आएको छैन भ्यू होइन। यदि यहाँ घाम चाहिँ लाग्यो भने नि हेरेर त्यो थाकिँदैन क्या, यहाँ हेरेर थाकिँदैन कि यदि घाम चाहिँ लागेको भए यो ठाउँमा है। र यहाँ हेर्न सक्नुहुन्छ यहाँ है, यो चाहिँ मुन्धुमी स्टाइलमा जुन किराँती स्टाइलको धारा बनाएको रहेछन्। र एकदमै यहाँको पानी खान पाउनु चाहिँ एकदमै स्वादिष्ट, र यहाँको पानी खानलाई फिल्टर गर्नु पर्दैन गाइस। तर सानो पानी झरिरहेको रहेछ यहाँ पाइपमा, पेप्सीमा उ गरेर रहेछ। सक्नुहुन्छ होइन। यहाँ आफ्नै आफ्नै धुनमा कोही कोही अब यहाँको गोठालाहरू जुन आफ्नो गाई भैँसीहरू यहाँ लिएर चाहिँ चराउने गर्नुहुन्छ, गोठहरू राख्नु भएको छ, उहाँहरू पनि फटाफुट देखिन थाल्नु भएको छ यहाँ। र यहाँ पर्यटकहरू पनि सायद देख्न सकिन्छ होला एकछिन, तर आज चाहिँ अलिकति मौसम खराबीको कारणले गर्दा यहाँ पर्यटकहरूको चलखेल चाहिँ मैले देखिरहेको छैन। र म चाहिँ यसरी कुदिरहेको छु यहाँनिर है, एकदमै एक्साइटेड छु, चिसो चिसो हावा छ, मन प्रफुल्ल छ, तनावमुक्त छु। एकछिन भए पनि होइन यहाँ आएर चाहिँ एकदमै आनन्दको सास फेर्न पाइन्छ नि त। सो तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ होइन, यहाँ यो यस्तो बुट्टाहरू, यो चाहिँ चियाको बुट्टा जस्तै देख्छ नि। र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ नि त कस्तो ठाउँ छ भन्ने कुरा त। पानी परिरहेछ र त गाइस, अनि यो पुरै बादल लागिरहेछ।
अनि त्यही भएर चाहिँ यो जति हामीले सोचेका छौँ नि त त्यतिको भ्यू चाहिँ क्यामेरामा चाहिँ क्याप्चर भइरहेको छैन क्या। तर क्यामेरामा क्याप्चर नभए पनि रियलिटीमा चाहिँ यहाँ आउने मान्छे जो फर्स्ट टाइममा आउँछ भने चाहिँ यो चाहिँ नराम्रो छ चाहिँ भन्दैन, किनकि यतिकोलाई नराम्रो छ भन्न मिल्दैन गाइस, किनकि एकदमै राम्रो छ। हेर्न सक्नुहुन्छ यो साइडमा है, यो फुल चिया बगान जस्तो देख्छ नि, तर यो चिया बगान होइन, यो चाहिँ एक खालको सानो बोट भनौँ न। यहाँ हेर्न सक्नुहुन्छ सानो सानो यी रातो रातो के घेराहरू यी। अनि सिमसिम सिम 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 पानी पनि पर्न थाल्यो। अनि यो साइडमा चाहिँ पुरै गुराँसको ऊहरू क्या, गुराँसको बोटहरू हो पुरै। गुराँस भनिन्छ, चिमल भनिन्छ, के के भनिन्छ नि, त्यसको बोटहरू हो। र त्यहाँनिर चाहिँ अहिले चाहिँ यसको सिजन गयो नि त, सिजन गएको कारणले गर्दा यो सुकिसकेछ गुराँसहरू पनि। र मलाई चाहिँ अब गुराँस त सबैले हेरिरहेको हो नि त होइन, गुराँस त सबैले नै हेरिरहेको हो नि त, यहाँ त सबैले देखिसकेका हो नि त। त्यो गुराँसलाई भन्दा पनि मैले चाहिँ केलाई फोकस गर्ने मन थियो भने हरियाली क्या। पछि यही चौरमा होइन 10-12 खालको फुलहरू फुल्छ क्या यही चौरमा। अहिले अलिकति यो हरियो हुँदैछ नि, यो पछि यहाँ फुलै फुल हुन्छ क्या जताततै। यो जति हामीले यो डाँडा देखिन्छ नि, यहाँ सबै फुलै फुलले ढाक्छ क्या, त्यो पनि 10-12 कलरको। तर यो चाहिँ अलिकति पछि मतलब उमा इङ्ग्लिस तारिकमा अगस्त सेप्टेम्बर अक्टोबरतिर र नेपाली महिना चाहिँ भदौ असोजतिर क्या, त्यति खतरा ठाउँ हुन्छ यहाँ चाहिँ गाइस। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ नि कस्तो ठाउँ छ भनेर त यहाँ अनुभव गर्नुहुन्छ होइन। यहाँनिर चाहिँ फर्स्ट टाइम आउने मान्छे चाहिँ हरेस चाहिँ खाँदैन क्या। अनि एक त यहाँ अलिकति अब के अरे यो जस्तै यातायातको चाहिँ असुविधा छ र यस्तो ठाउँमा यातायातबाट आउनुभन्दा पनि गाइजहरू घुमेरै आउनु बेस हो क्या, हिँडेरै आउनु बेस हो। यो ठाउँमा हिँडेर आउँदाखेरि चाहिँ हरेक दृश्यहरू चाहिँ हामीले अवलोकन गर्दै आउन पाइन्छ। तर यातायातबाट आइयो भने चाहिँ अलिकति भ्यूहरू हेर्न नपाउने होइन, त्यो हुन्छ। मैले पहिला एकदमै हेर्थेँ, मतलब सोसल मिडियातिर जाउँ जाउँ लाग्ने हुन्थ्यो होइन। फाइनली आज म आएँ। वाउ यार, what a beauty place. हेर्नुहोस् त यहाँ माथि माथि होइन, यो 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 बादलले अलि दुःख दियो क्या है। बादल बादल पारी गाउँमा हामी रमायौँ। तल गोठहरू, चौरीको गोठहरू है, चौरीको गोठहरू त्यहाँ यहाँनिर, यो चाहिँ चौरीको गोठहरू है। बादल पारी गाउँमा हामी रमायौँ, तिमीले रुवायौ, बादल पारी गाउँमा हामी रमायौँ। एकदमै पानी परिरहेछ। म यो रमणीय स्थानको मजा लिइरहेको छु, घुमिरहेको छु, दृश्य हेरिरहेको छु होइन। पानी सानीको मलाई मतलब भएन गाइस, पानी सानीको मलाई मतलब भएन, म भ्युज चाहिँ लिन पाऊँ होइन यस्तै भनेको। तर जति यो पानीले गर्दा डिस्टर्ब चाहिँ गरिरहेको छ, यो पानी यो बादल, यो पानी यो बादलले मलाई डिस्टर्ब गरिरहेको छ, किनकि यो पानी र बादलले गर्दा मैले सोचे जस्तो भ्यूहरू खिच्न पाइरहेको छैन होइन। यहाँ टिकटक बनाउने मन छ, यो पानीले गर्दा टिकटक बनाउन मेरो सपना चकनाचुर होला जस्तो छ। सो तर I will try, maybe stop rain होइन। मैले आशा गर्दैछु कि यो झरी चाहिँ बन्द हुन्छ होला एकछिन एकछिन यो बादल पनि जान्छ होला। र तपाईँहरू ओ भनेको त झन् ठुलो पानी पर्छ त मासला, के हो यार, मलाई पानीले आज सताएकै हो त, रोक्छ होला भनेको त पानी त झन् पो ठुलो पर्न थाल्छ यार। What's the problem guys? साँच्चै ठुलो पानी पर्यो यार, साँच्चै ठुलो पानी पर्यो गाइस यार। It's a very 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 big problem because I'm expectation चाहिँ यतिको थिएन क्या, हिजो यति पानी पर्छ भनेर मलाई लागेको थिएन यार, ठुलो पानी पर्यो यार। ओ what happening, अब मैले के गर्ने? वाह, ओहो ओहो ओहो।
एकचोटि सिरिरी म देखाइदिन्छु है। पानी धेरै पऱ्यो भने त म त भ्लग धेरै लिन पाउँदिनँ होला नि गाइजहरू। सो है माथि वाह, तिमीले रुवायौ बादल पारी गाउँमा हामी रमायौँ ओ माथि माथि। बारिश ने हमको क्या कर दिया भाई, बारिश ने बहुत जोर से हमको मारा। इधर हम एंजॉय करने के लिए आया था, घूमने के लिए आया था, लेकिन बहुत बड़ा, बहुत बड़ा बारिश आ गया। एक घंटा का अंदर में इतना धूल चुटाया हमको, इतना धूल चुटाया हमको, अभी मैं बोल भी नहीं सकता हूँ। मेरा हाथ को देखो, अभी ऐसा भी नहीं हो रहा है मेरा हाथ, बहुत प्रॉब्लम हो गया भाई। इधर तो बहुत मुश्किल है। अभी ये वेदर है ना, अभी अभी 2 मिनट में चेंज होता है, 2 मिनट में वो बारिश आता है, 2 मिनट में बादल आता है ना। व्यू तो अच्छा है लेकिन ये बहुत मुश्किल है भाई, बहुत मुश्किल। देखो अभी व्यू कैसा आ रहा है, देखो बहुत अच्छा आ रहा है ना। अभी ये व्यू देखने में तो बहुत अच्छा लगता है, लेकिन इसमें बहुत मुश्किल है भाई। मैं तो इधर फंस गया हूँ, इधर कोई आदमी हेलीकॉप्टर भेजो, मैं फंस गया बहुत पहाड़ों की ऊंचाई में, बहुत टॉप में ऊपर बहुत में फंस गया। इधर से किधर जाऊँ भाई, कोई आदमी मेरे को हेलीकॉप्टर भेज दो भाई, इधर से मेरे को रेस्क्यू करके लेके जाओ घर भाई। मैं तो इधर फंस गया, देखो कितना ऊपर में हूँ मैं, देखो उधर बादल नीचे नीचे दिख रहा है ना। अभी अभी देखो वो माउंटेन भी उधर नीचे नीचे दिख रहा है। देखो इधर बहुत मुश्किल है भाई, बहुत मुश्किल है इधर। मैं तो अभी क्या करूँ भाई, अभी मैं इधर से ज़्यादा मैं ब्लॉग नहीं बना सकता भाई, ये तो बहुत मुश्किल से बना रहा हूँ। मेरा हाथ भी नहीं चल रहा है, मेरा पाँव भी नहीं चल रहा है, अभी मेरा मुँह भी बंद होने वाला है भाई। इस मेरा ब्लॉग इधर ही एंड करता हूँ क्योंकि बहुत बारिश आने वाला है। एक बार तो बहुत बड़ा आ गया, अभी फिर आने वाला है, इसलिए मेरा ब्लॉग इधर ही एंड करता हूँ। हाँ, बहुत डिफिकल्ट होता है भाई ये ऊंचाई में आने का वजह से वो ऑक्सीजन भी कम हो जाता है ना, इसलिए सांस लेने में भी बहुत मुश्किल हो रहा है। मलाई सास फेर्न पनि एकदम गाह्रो भइरहेछ। यहाँ एकदम हाइटमा आइसकेपछि अक्सिजनको कम हुन्छ नि त, त्यसैले मेरो भ्लगलाई म यहीँ इन्ड गर्छु। तपाईँहरूले मेरो भ्लगलाई, मेरो युट्युबलाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला, किनकि भेरी टु मच डिफिकल्ट क्या, धेरै गाह्रो हुन्छ हुँदो रहेछ क्या यहाँ आएर यस्तो भिडियो सिडियो बनाउनुको लागि। अनि हेर्नु त एकैछिन बादल लागिगयो। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला, अनि comment, share, like also. And मेरो यो युट्युब च्यानल चाहिँ बिरन राई छ है, BIRN space RAI Rai search गरेपछि सर आउँछ होइन, रातो टी सर्ट लगाएको ऊ त्यही मै हुँ। सब्सक्राइब गरेर सपोर्ट गर्नु होला है guys. Okay, bye bye guys, see you next video. If weather एकछिन खुल्छ र मेरो हातहरू एकदम कन्ट्रोलमा आउँछ भने म एकछिन पनि अरू भ्यूहरू पनि देखाउने कोसिस गर्छु। Bye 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 guys, see you next video. Keep watching, keep loving and keep supporting. Bye bye.